गड हेभन हेल्प अस, परमात्माले हामीलाई सहयोग गर्नुहोस्। मैले PhD गर्नाले सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा यी भोजन खान सक्ने भए सबका घर घरमा गाउरी ताउला थिए।
सबैमा नमस्ते। म लोकबहादुर टन्डन, म ग्रिन सिटी हस्पिटलको चेयरम्यान र चक्रपथ सरसफाइ अभियानको संयोजक हो। यहाँहरूलाई चाहिँ पुरानो कुरा अलिकता सम्झन चाहेँ। हामीसँग 30 वर्षसम्म जङ्गलमा बसेका PhD बाबा रोमाकान्त भण्डारी, जसले पहिला धेरै दुःख पाउनु भएको थियो र उहाँलाई गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 भालुपानी बस्ने भुवन भूषालको टिमले र भुवन भूषाल लगायत मोहन बस्नेत सबै मिलेर काठमाडौँमा उहाँलाई चाहिँ रेस्क्यु गरेर लिएर आइयो र रोमाकान्तजीलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले सिजोफिनिया रोगबाट निर्मूल बनाएर गाउँमा लिएर गएका थियौँ र उहाँलाई उहाँको चाहना हेलिच्याप्टर भन्नुहुन्छ उहाँले, हेलिच्याप्टरमा चढ्ने चाहनालाई हामी जहाजमा चढाएर उहाँको घरमा पुर्याएका थियौँ र त्यतिखेर धेरै मान्छेहरूले उहाँलाई चाहिँ उद्धार पनि गर्नुभएको थियो र पछि उहाँले चाहिँ साँझ बिहान औषधि खानुपर्ने, औषधि खानलाई उहाँको चाहिँ टाइम रुटिन नमिलिसकेपछि फेरि उहाँ पुरानै अवस्थामा जानुभयो र मेरो आफ्नै भान्जा दीपक बस्नेतलाई मैले फोन गरेर त्यहाँबाट गाडी रिजर्भ गरेर गाडीमा हालेर उहाँलाई चाहिँ यहाँ लिएर आइयो र दोस्रोचोटि उहाँलाई ल्याएर करिब 1 महिना ग्रिन सिटीमा राखेर सन्चो बनाएर हामीले अहिले रिमा सेवा समाजमा उहाँलाई चाहिँ रेस्क्यु गरिरहेका छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, मानवीय सेवामा हामीले गरेको काम हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुभन्दा पनि मानवले मानवलाई गर्ने सेवा सबभन्दा ठुलो हो भन्ने मैले बुझेको छु। र मैले यहाँ यो मिडियामा यहाँलाई चाहिँ ल्याउनुको कारण के हो भने उहाँलाई अहिले अति नै गुल्मी आफ्नो जिल्ला जन्मस्थानमा जाने ठुलो इच्छा छ। त्यो इच्छा पुरा गर्नको लागि यदि उहाँलाई त्यहाँ पठाइयो भने फेरि पुरानै अवस्थामा जानुहुन्छ। गुल्मी रूपाकोटमा बस्नुहुने सम्पूर्ण महानुभावहरू, त्यहाँका गुल्मी जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने हामीले एउटा कुकुर किनेर घरमा पाल्छौँ र कुकुरको कति सेवा गर्छौँ र उसले के गर्छ, एउटा चाहिँ घरको सेवा मात्रै गरेको हुन्छ। मानव भएर मानवलाई हामीले चाहिँ यदि सेवा गर्न सकियो र रोमाकान्तजीलाई यदि तपाईँहरूले आफ्नो गाउँमा लगेर हाम्रै गुल्मी जिल्लाको चाहिँ छत्र छायामा राखेर यदि उहाँलाई चाहिँ घरमा जाने इच्छाबाट हामी वञ्चित गराउन परेन भने त्यो जस्तो राम्रो अर्को केही हुन्न भनेर म यहाँहरूलाई चाहिँ यो कुरा भन्नको लागि म मिडियामा आएको छु। र विशेष केही कुराहरू उहाँसँग पनि यहाँहरूले चाहिँ सुन्नुहोस्, उहाँले चाहिँ के भन्नुहुन्छ। उहाँलाई पहिला जङ्गलमा बस्दा बोरा बोकेर हिँड्दा, बोतलहरू लिएर हिँड्दा, हातभरि चुरा लाएर हिँड्दाको अवस्था र अहिलेको अवस्था फरक छ। अब यो फरक अवस्थामा भइरहेको मान्छेलाई अब हामीले गाउँमा राम्रो तरिकाबाट चाहिँ सेवा गरौँ भन्नको लागि म यहाँहरूलाई यो कुरा जानकारी गराएँ। र म विशेष कुरा अब हाम्रो रोमाकान्तजीसँग पनि गर्छु। रोमाकान्त PhD बाबा, के छ ल भन्नुहोस् तपाईँको कुरा। तपाईँलाई गाउँमा जाने मनै हो एकदम, के छ भन्नुहोस्?
उही गाउँमा बस्ने, आफ्नो घर पनि अहिले बन्दै छ।
उहीँ जाने। अनि तपाईँलाई औषधि कसले खान दिन्छ त?
औषधि त्यति खानु पर्दैन,
औषधि खाइएन भने त फेरि हजुर त पुरानै अवस्थामा जानुहुन्छ नि त।
जान्न पुरानो अवस्था पनि त्यति खराब थिएन,
अहिले कस्तो छ त तपाईँलाई?
अहिले ठिकै छ।
खाना मिठो भएको छ? अब अहिले हजुरलाई केही सामान्य चाहिँ चेक जाँचको लागि ग्रिन सिटीमा ल्याइएको थियो होइन, डाक्टरको सल्लाह अनुसार हजुरलाई हस्पिटलमा भर्ना गर्नुपर्छ भनेर हामीले यही भर्ना गरेर राखेका छौँ। तपाईँलाई सेवा गर्ने मान्छे तपाईँका आफ्ना दाजुभाइ, तपाईँका चाहिँ छिमेकी कसैले पनि तपाईँको विषयमा चासो नराखेको होइन, धेरैले चासो राख्नु भएको छ। मेरो कारण के हो भने तपाईँलाई साँझ बिहान औषधि खान दियो भने तपाईँ यही अवस्थामा बसिरहन सक्नुहुन्छ, मात्रै तपाईँले औषधि खाइदिनु पर्यो। यदि गाउँमा गएर तपाईँ औषधि खान्छु हुन्छ भनेर भन्नुहुन्छ भने म त्यस विषयमा पनि आदरणीय सम्पूर्ण महानुभावहरूसँग म सल्लाह गर्छु। तपाईँको चाहना भन्नुहोस्, औषधि खानुहुन्छ?
औषधि खाइन्छ। यो कमजोरी यो हरेक यही कठिनाइबाट भएको हो, औषधिभन्दा पनि, र औषधि खाने राम्रो हो।
अब के त तपाईँको चाहना गुल्मी जाने नै छ। तपाईँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान उही गुल्मी जिल्ला रूपकोट गाउँ थामा भन्ने ठाउँ।
थामा भन्ने ठाउँमा। अनि तपाईँको अहिले त्यहाँ के छ, जग्गा जमिनहरू छ?
त्यो ठाउँमा छैन क्या, मेरो पारी छ, खेत छ अलिकति।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 64 वर्ष भएँ, मेरो 11 सालको जन्म हो।
11 सालको हो। 11 सालले 64 भइयो?
भन्छ
64 भइएन, 11 सालले त अलि धेरै भइएन र 64ले त 11 सालले त 70 वर्ष जति पुग्न लाग्नुभयो नि त अहिले त हजुर त 64 होइन,
खै कुन्नि त्यही हिसाब गरी आउँछ जति।
70 वर्ष 71 वर्ष लाग्नुभयो तपाईँ। 11 सालले 81 सालमा 70 भइयो होइन? अब 71 लाग्नुभयो। कुन महिनाको जन्म थियो तपाईँको?
मेरो भदौ
भदौ। यो भदौमा तपाईँ चाहिँ अब यो भदौमा 70 पुगेर 71 लाग्नुहुन्छ। ल ठिक छ, तपाईँलाई त्यसो भने गुल्मी जाने इच्छा छ?
हजुर,
छ। ल एउटा कविता भनिदिनुहोस् त त्यसो भने, हात तल झार्नुहोस्।
गुल्मी भोलि जाने।
कविता भन्नुहोस् न तपाईँले।
के कविता हो?
जहाँ
अष्टादश पुराणेषु व्यासस्यं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परपीडिनं। 18 पुराणको निचोडमा परमात्माले भनिबक्सेको छ, कल्याण गर्नु धर्म हो।
कल्याण गर्नु धर्म हो। अनि तपाईँलाई यो कल्याण गरे होइन त हामीले?
है गर्नुभएको छ होला।
अनि अहिले टाउको किन हल्लाइरहनु भएको छ त तपाईँले?
यो के चोट्या चोट्या हुन्छ त्यसै।
हो, औषधि त खानुभयो नि त, तपाईँलाई धेरै राम्रो भएको छ अहिले होइन? तपाईँलाई चाहिँ त्यो तलपट्टिबाट पनि धेरैले तपाईँलाई चाहिँ माया गरिरहनु भएको छ, खानेकुराहरू खान दिइरहनु भएको छ अरे होइन कि होइन?
कहाँ त
तल वार्डमा खानेकुराहरू खान पाउनु भएको छ नि, फ्रुट्सहरू यताउता दिइरहनु भएको छ होइन? हो कि होइन? अब हस्पिटलको तर्फबाट क्यान्टिनमा खानेकुरामा तपाईँलाई केही कमी भएको छ त? खाना खानु भएको छ नि? के के खानु भएको छ?
खाइयो चिया सिँगडा मिठाईहरू के।
खानु भएको छ? हात तल झार्नुहोस् न। ल सबैलाई नमस्कार गरेर म गुल्मी आउँदैछु भन्नुहोस् त एकचोटि।
म गुल्मी जाँदैछु।
के गर्ने त्यहाँ गुल्मी गएर ल भन्नुहोस्।
गुल्मी गएर के भन्ने अब त्यहाँ बिल्डिङ बन्दैछ कि बस्ने राम्रो बनाएर
कसको बिल्डिङ बन्दैछ?
मेरो।
उहाँ दोस्रोचोटि काठमाडौँ आएको करिब 16 महिना जति भयो र यो 16 महिनाको पिरियडमा उमेरको कारणले पनि पहिला जस्तो एक्टिभ चाहिँ उहाँ हुनुहुन्न। करिब अब 70 7 दशक पार गरेको मान्छेहरूलाई बिमार अब अनि सिजोफेनिया भएको मान्छे, टाइममा हेर्ने मान्छे नभएका कारणले पनि उहाँको चाहिँ समस्या अलिकता छ र उहाँलाई अब हाम्रो तर्फबाट हस्पिटलले गर्नुपर्ने काम हामी सबै गरेका छौँ। मानवीय सेवामा ग्रिन सिटी हस्पिटलले गरेका कामहरूलाई हामीले यहाँहरूको अगाडि भनिरहनु परेन। जो औषधिबाट वञ्चित छ त्यस्ता व्यक्तिहरूलाई ग्रिन सिटी हस्पिटलले औषधि उपचार गरेकै छ। आगामी दिनहरूमा पनि यस्ता किसिमका बिमारीहरूलाई ग्रिन सिटीको तर्फबाट गर्नुपर्ने कुराको लागि हामी सदाबार यहाँहरूका साथमा रहनेछौँ। सकभर मानिसहरूलाई हस्पिटल, अदालत र पुलिस केस यो तिनवटा चिज नपरोस् नै भन्छु। यदि परेको खण्डमा जहाँ जे परेको छ त्यसलाई समाधान गर्ने हामी मानव भएर गर्नुपर्ने हो। हामी मानवले यो कुरालाई मनन गर्नुपर्छ। हामी जन्मदा लिएर आएका भाग्य र कर्मै अनुसार हामीले जिन्दगी बिताउने हो। त्यस भएको हुनाले पिएचडी बाबाको लागि औषधि उपचार ग्रिन सिटी हस्पिटलको तर्फबाट उहाँ रहन्जेलसम्म हस्पिटलले औषधि निःशुल्क प्रदान गर्नेछ।
उहाँलाई औषधि खुवाइदिने म छु भनेर यदि कोही आइदिनु भयो भने उहाँलाई गाउँमा जाने इच्छा छ, हामीले उहाँलाई उहाँकै गाउँमा पठाउने इच्छा गरेका छौँ। सम्पूर्ण रूपाकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रताका साथमा यति कल्याण गरेर यहाँहरूले चाहिँ सेवा पुर्याइदिनु होला। मानिसहरूमा दुईटा कुराहरू हुन जरुरी छ, एउटा करुणा, एउटा आर्थिक। करुणा छ, आर्थिक छैन भने पनि केही गर्न सकिँदैन। आर्थिक छ, करुणा छैन भने पनि केही गर्न सकिँदैन। त्यस भएको हुनाले करुणा र अर्थ दुईटै कुराहरू हामीसँग भयो भने मात्रै सामाजिक काम गर्न सकिन्छ। सामाजिक काम गर्नु सजिलो छैन। यो कामका लागि तपाईँहरूले पक्कै पनि साथ दिनुहोस्। हामी हातमा हात र साथमा साथ मिलाएर पक्कै पनि अगाडि बढ्नेछौँ। पिएचडी बाबालाई हामी अब रिमा सेवा समाजमा उहाँको बस्ने इच्छा छैन। म रिमा सेवा समाजमा गएँ भने मेरो पछि लागेर उहाँले मलाई छोड्नुहुन्न र यो हस्पिटलमा पनि अहिले म यहाँ छु भनेपछि उहाँ यहाँ बसिरहनुहुन्छ। मसित बस्न चाहिँ चाहनु भएको छ। अब सकभर चाहिँ उहाँलाई हस्पिटलमै बस्ने चाहिँ बस्छु भनेर भन्यो भने पनि मैले राख्ने थिएँ, तर उहाँको हस्पिटलमा बसिरहने इच्छा छैन। बिमारी नभएको मान्छेलाई सधैँभरि हस्पिटलमा राखिरहनु पनि उपयुक्त हुँदैन। मानिसको पनि आफ्नो जीवन हुन्छ, त्यो जीवनमा उहाँको इच्छा आफू जन्मेकै ठाउँमा उहाँको चाहिँ जाने इच्छा भएको हुनाले उहाँलाई चाहिँ त्यहाँ पुर्याउने र औषधि खुवाइदिने कामको लागि पक्कै पनि रूपाकोटवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद, नमस्कार।